देश विदेशमा रहेर भिजल अनलाइन टिभी हेर्नुहुने मण्डली परिवार, जय मसीह। म गङ्गा प्रसाद आचार्य। तपाईहरू यो वचनद्वारा अनि यो छोटो सानो भिडियोद्वारा धेरै ठुलो आशिष पाउनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु। हालेलुया। आज हाम्रो इसाई जगतमा अनि हामी विश्वासी मण्डलीहरूमा हुनुपर्ने र परमेश्वरलाई मनपर्दो आराधना। हालेलुया। विशेष गरी प्रिय मण्डली, मैले धेरै भिडियोहरू बनाइरहेको छु, तपाईहरूले पक्का पनि सम्झिनु भएको छ भन्ने म पूर्ण विश्वास गर्दछु। हालेलुया। परमप्रभु हाम्रो असल हुनुहुन्छ। आज म सानो भिडियोद्वारा तपाईहरूको बिचमा आउँदैछु। हालेलुया। प्रिय मण्डली, हामी यस संसारमा छौँ, हामी यो दुनियाँमा छौँ। हाम्रो सेवकाई हामीबाटै असल हुनुपर्छ। आज कति व्यक्तिहरूले कमेन्ट गर्नुहुन्छ अनि मन पर्दैन सेवकाई, तर मेरो सेवकाई धेरैलाई मन पर्दैन, किनकि मेरो बाइबल क्लास पवित्र आत्मा हुनुहुन्छ र मेरो शिक्षक, मेरो गुरु, मेरो स्वामी, मेरो येशू मसीह हुनुहुन्छ। हालेलुया। विशेष गरी प्रिय मण्डली, तपाईँ हामीमा पवित्र आत्मा हुनुहुन्न भने हामीले धर्मको प्रचार गर्दैछौँ। पवित्र आत्मा हुनुहुन्छ भने ख्रिस्ट मसीह उद्धारकर्ताको प्रचार गर्दैछु। म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरी हामीले आफूले आफैलाई तौलिनुपर्छ अनि ख्रिस्टको प्रेममा हामी एक बन्नुपर्छ। किनकि जब म ख्रिस्टमा हर दिन जोडिन्छु, मलाई उहाँको अनुग्रहको अनुग्रहमा, महिमाको महिमामा उहाँले मलाई स्वर्गको ज्योतिमा ज्ञान बुद्धि दिनुहुन्छ। हालेलुया। उहाँको वचन सत्य छ प्रिय मण्डली। तर आज म मण्डलीलाई भन्छु, आज 5 वर्षको पागल मान्छे राम्रो भयो, बच्चाहरूले पवित्र आत्मा पायो, सेवकाई पायो, छुटकारा चङ्गाई पायो, दुष्ट शत्रु शैतानको बन्धनबाट मान्छेहरूले छुटकारा पायो भने सेवकाईलाई नबुझेर नजानेको मण्डलीहरूले यो असल होइन भनेर कुरा गर्नुहुन्छ। तर म भन्छु, तपाईहरू ख्रिस्टमा जोडिनुहोस्, किनकि अगर तपाईमा पवित्र आत्माको बप्तिस्मा छैन, पवित्र आत्माभित्र हुनुहुन्न भने तपाईमा धार्मिकता र सत्यता छैन। तपाईँले एउटा यीशु क्रिस्चियन धर्मको जस्तो रोमी साम्राज्यहरूले यीशु मसीहलाई एउटा क्रिस्चियन धर्ममा परिवर्तनमा बदलाइदिए। तपाईहरूलाई थाहा छ, रोमी साम्राज्यहरूले जस्तै आज पवित्र आत्माको मण्डलीहरूलाई धेरैलाई समस्या पारे, तर पवित्र आत्माको राज्य कहिले पनि बन्नु हुँदैन। त्यस्तै आजसम्म हाम्रो नेपाली इसाई मण्डलीमा, इसाई जगतहरूमा कुनै र काहीँ कुनै भागमा यस्तो खालको सेवकाई छ, आत्मा र सत्यताको सेवकाईलाई मुन नपर्ने। हालेलुया। प्रिय मण्डली, म के भन्छु भने तपाईसँग ख्रिस्ट हुनुहुन्छ भने अचम्मको, आश्चर्य, अद्भुत, महान अनि एकदम बलियो र शक्तिशाली काम गर्नुहुन्छ। तपाईले यीशु ख्रिस्टलाई पाउनु भनेको तपाई पहिला यीशुमा मर्नुपर्छ। बाइबलले भन्छ, जसले विश्वास गरेर मसीहलाई उद्धारकर्ता स्वीकार्छ, यीशुलाई पाउँछ। वास्तवमा सही हो। तर आज ख्रीष्टलाई स्वीकारेर यीशुलाई पाएर भोलिपल्ट यीशु मसीहलाई नखोज्नेहरूले झन श्रापित हुन्छ। अनि मैले त्यसै गरी म एउटा त्यो दास हुँ। 3 वर्ष मैले घाम निक्लेर डुबुन्जेलसम्म ग्यास भट्टी आगोमा पकाएको चाय पानी पनि नपिकिन उपास बसेको व्यक्ति, एक दिन होइन, दुई दिन होइन, र आज पनि म उपास बसेरै यो सेवकाई गर्दैछु। पहिलो प्रथम उपास के हो अनि ख्रीष्टको आराधना के हो अनि क्रुसमा मसीहसँग कसरी जुट्नुपर्छ, परमेश्वरलाई चिन्ने प्रयास गर्नुहोस् प्रिय मण्डली। अब कोरोनामा बाँच्नु भएको आत्मिक छोराछोरी मसीहका रगतका अनि आउने दिनहरूमा सिंहासनमा जानुपर्ने त्यो क्रुसको बाटोलाई पक्रेर हिँड्न सिक्नुहोस्। यीशु मसीहमा जसले यस पृथ्वीमा घुँडा टेक्छ अनि त्यो उपास बस्छ अनि यीशुमा आफू मर्न चाहन्छ, त्यो चाहिँ यीशुमा जिउँदो भएर सेवा गर्छ। त्यसले मुख खोल्दाखेरि अचम्मको कामहरू हुन्छ, किनकि परमेश्वरले हामीलाई पृथ्वीमा अधिकार दिएको छ। बाइबलले के भन्छ? मोतीको पुस्तक 28मा गएर 19देखि पढ्न सक्नुहुन्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। हलेलुया, हलेलुया, बप्तिस्मा दियो। यहाँनिर के भनेको छ? हलेलुया। हामीले आज एउटा ठाउँमा हामी चर्च छौँ भने, हामी मण्डली छौँ भने, एक ठाउँमा सालो सालो आराधना गर्छौँ भने अनि हामीले परमेश्वरको सुसमाचार कसरी सुनाउँछौँ? मेरो प्रिय मण्डली, ख्रिस्ट छोराछोरीहरू, तपाईहरूले यो वचनमा धैर्यपूर्वक जान्नुपर्ने विशेष म 20 पनि पढेर सुनाउँछु। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। हामीले सुसमाचार, हामी चर्च भनेको प्रिय मण्डली एक ठाउँमा बसेर सालौँ साल 10 वर्ष, 15 वर्ष, 20 वर्ष सिर्फ वचन सुनेर एक ठाउँमा आफ्नो परिवार र आफ्नो घरानालाई रुँगेर बस्ने हामी मण्डली होइनौँ। यहाँ जब तपाईँ यीशु मसीहलाई विश्वास गर्नुहुन्छ भने, तपाईँले यीशुलाई पाउनु भएको छ भने, बाइबलमा मर्कुसको पुस्तक 16:16देखि पढ्न सक्नुहुन्छ। विश्वास गर्नेहरूको जीवनमा विश्वास गर्नेहरूभित्र को हुन्छ र के काम विश्वास गर्नेको मुख खोल्दाखेरि यस पृथ्वीमा र हरेक जातिहरूको बिचमा के हुन्छ त्यो हामीले जान्नुपर्छ। प्रिय मण्डली, आज धेरै प्रचारक शिक्षकहरू हुनुहुन्छ, भविष्यवक्ताहरू हुनुहुन्छ, सेवकहरू हुनुहुन्छ, धन्यवाद। तर विशेष गरी परमेश्वरको आराधनालाई नजिक हुनलाई, परमेश्वरको आराधनामा जोडिनलाई समय निकाल्नुहोस्। मैले जब 3 वर्ष घुँडा टेकेँ, मैले काम गरिनँ। आज 5 वर्ष भयो मैले मेरो काम, बिजनेस, व्यवसाय, एउटा होटल लाइन छोडेर यीशु मसीहमा आराधनामा गरेर हिँडेको व्यक्ति। त्यही भएर प्रिय मण्डली, आज जो भित्र पवित्र आत्मा हुनुहुन्न त्यसलाई तरास छ, तकलिफ छ, शरीरको माया छ, के लाउँला के खाउँला भन्ने छ। आज सेवकाई गरेर पनि उसले आशिष पाएको छैन भने प्रिय मण्डली, म के भन्छु भने तपाईँ क्रुसमा फर्किनुहोस् र असल सेवक बन्नुहोस्। तपाईँबाट बोल्ने खिलाफ शब्दहरूलाई चानस नदिनुहोस्, किनकि पत्रुस पनि त यीशुसँगै सेवकाई गर्दै हिँड्थे। मर्कुसको पुस्तकमा तपाईँले आठको 33देखि पढ्न सक्नुहुन्छ। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। किन? पत्रुस पनि त यीशुसँग हिँड्ने एउटा चेला थिए। हामीले आज मण्डली बुझ्नुपर्छ, किनभने मण्डलीमा एबिजेलको आत्माले बिगारिराखेको छ। अगर तपाईँ हामीमा स्वार्थ छ भने, तपाईँ हामीमा लालच र लोभ छ भने हामी कहिले पनि स्वर्गमा इन्ट्री हुन सक्दैनौँ। स्वर्ग नर्क हकिकत छ। अगर तपाईँहरू यस्तो कमजोर हुनुहुन्छ भने मसँग जुट्नुहोस्। मैले तपाईँहरूलाई मोबाइल नम्बर दिएको छु। अहिले पनि मेरो मोबाइल नम्बर छ 9021848211। विशेष गरी परमप्रभुलाई नजिक बनाएर प्रभुको शक्तिशाली आराधनामा खडा हुनुहोस्। प्रिय मण्डली, पत्रुस पनि त नि यीशुसँग हिँड्ने एउटा चेला थिए। अहिले पत्रुसले त्यो अधिकार पाए, तर मण्डलीमा कलवरी क्रुसमा यीशु मसीह जब कलवरी क्रुसमा रगतको धारा नबगुन्जेलसम्म धेरै विचित्र गर्न खोज्यो। यीशु मसीहलाई पनि त परीक्षा गर्यो। यीशुले पनि त चानस दिनुभयो, तैँले आफ्ना परमेश्वरको प्रणाम गर, तैँले मलाई परीक्षामा मलाई फसाउने कोसिस नगर भनेर परमप्रभुले भनिराख्नु भएको छ। तपाईँ लुकाको 4 पढ्न सक्नुहुन्छ। परमप्रभुलाई धेरै सतायो। प्रिय मण्डली, हामीले बाइबलमा जान्नुपर्ने आत्मिक मण्डलको आराधना, विशेष गरी जागृति, छुटकारा, चङ्गाई। तपाईँको जीवनमा चङ्गाई छुटकारा छैन भने तपाईँभित्र शैतानले तपाईँलाई शैतानको मन्दिर र घर बनाएर राखेको छ भने तपाईँले यीशुलाई विश्वास गरेर बत्तिसमा लिएर पनि लाभ छैन। त्यही भएर प्रेरितोको पुस्तकमा पावलले पवित्र आत्माद्वारा मण्डलीलाई बत्तिसमा दिन्छन् अनि उनीहरूको आँखाहरू खुल्छ। पत्रुसले पवित्र आत्माद्वारा सेवकाई गर्छन् र मण्डली आँखाहरू खुल्छ। पावलले कोरिन्थीको मण्डलीलाई आँखाहरू खोलाइदिएको छ। सुसमाचार र धार्मिकतामा हरपल लागिराख्नुहोस्। विशेष गरी मण्डली परिवार आज प्रभुको शक्तिशाली काममा खिलाफ नबोल्नुहोस्। तपाईँ र हामीले, हालेलुया, तपाईँ र हामीले मर्कुसको पुस्तक 16:19देखि, 16:16देखि 17, 18, 19 यता पढ्नुहुन्छ भने स्पष्ट परमेश्वरमा त्यो शक्ति छ, परमेश्वरको नाउँमा त्यो तागत छ, त्यो बल छ। यीशु मसीहले आज बाइबल धेरै पढ्नुहुन्छ तर परमेश्वरको आश्चर्य र अचम्म शक्तिशाली कामलाई मन पराउनुहुन्न। तपाईँलाई थाहा छ, जुन मण्डलीले मन पराउनुहुन्न, आत्मिक आराधना खिलाफ बोल्नुहुन्छ, 3 घन्टा घुँडा टेक्नुहोस् त खाली भुइँमा। तपाईँलाई थाहा छ, कोही व्यक्ति एउटा केही चिजको लागि केही चिजको लागि इनाम पाउनमा धेरै एक्सर्साइज गर्नुपर्छ। क्रिकेटमा हेर्नुहोस्, फुटबलमा हेर्नुहोस्, अनि एउटा सेनामा भर्ती गर्दाखेरि हेर्नुहोस्, शत्रुबाट बच्नको लागि ऊ एउटा पुरा हतियार भरिनुपर्छ। धेरै कुराहरू छ। मान्छे पनि जन्मिएर एकैचोटि भात खाँदैन अनि कपडा लगाउँदैन, अनि आमाको पेटबाट हामीले यो कपडा लगाएर जन्मिएको होइन। प्रिय मण्डली, वचन दोधारे तलवार छ। शैतानको वचनमा नफस्नुहोस्। बाइबलमा धार्मिकता यीशु मसीहबाट स्पष्ट छ। तपाईँ आज भ्रममा नपर्नुहोस्। तपाईँले अर्काको खिलाफ बोल्नुभन्दा, अर्कालाई उम्ल्याउनुभन्दा पहिलो प्रथम घुँडा टेक्नुहोस्। खाली भुइँमा, सिमन्टीमा घुँडा टेक्नुहोस्, अझ नुनमाथि घुँडा टेक्नुहोस्, अनि खाली भुँडमा तपाईँको घुँडा खुइलोस्। 3 घन्टा घुँडा टेक्नुहोस् दिनमा, उपास बस्नुहोस्। परमेश्वरको नाउँमा तपाईँले नाउँ पनि लिनु पर्दैन, तपाईँको छायामा, तपाईँको लगाएको वस्त्रमा, रुमालमा, तपाईँले छुएको चिजमा परमेश्वरले तपाईँले नदेखेको नजानेको कुराहरू सिकाउनुहुन्छ। तपाईँ मुख खोल्नुहुन्छ अनि आफ्नै आँखाले देख्नुहुन्छ र तपाईँ आफै चकित हुनुहुन्छ कि प्रभु कति शक्तिशाली रहेछ अनि परमेश्वर कस्तो महान हुनुहुँदो रहेछ, जुन मेरो जीवनबाट परमप्रभुले त्यस्तो काम गर्नुभएको छ। 5 वर्षको पागल बच्चाहरूमा पवित्र आत्मा, जवानहरूमा पवित्र आत्मा, नर्क स्वर्ग फेस टु फेस स्वर्गीय आराधना, फेस टु फेस दान वरदान, अन्य भाषा के हो, भविष्यवाणी के हो, यस्ता यी कुराहरूको लागि प्रिय मण्डली तपाईँ घुँडा टेक्नुपर्छ। तपाईँले बाइबल क्लासमा समय फाल्नुभन्दा एकान्तमा घुँडा टेक्नुहोस्। तपाईँको घरमा एउटा जग्गा दिनुहोस् परमप्रभुलाई घुँडा टेक्ने ठाउँ। तपाईँ र तपाईँको बाउसँगको मित्रता घनिष्ठ राख्नुहोस्। बाहिर घरबाट ढोका खोलेर बाहिर निक्लिएर तपाईँले हेर्दाखेरि पृथ्वी काम्न थाल्छ। तपाईँलाई थाहा छैन, छायाबाट मैले घुँडा टेकेको ठाउँमा अर्को व्यक्तिले घुँडा टेक्दाखेरि स्वर्गदूत देखेको छ। मैले टेकेको ठाउँमा अर्को व्यक्तिले टेक्दाखेरि त्यो आगो देखेको छ। मेरो शरीरमा मेरा यस्ता धेरै के भन्छ प्रचार अनि अचम्म र अचम्म कामहरू भएको छ र अझै त्योभन्दा शक्तिशाली काम हुन्छ। जबसम्म हुँदैन म सेवै गर्दिनँ, अनि जबसम्म हुँदैन म घुँडा टेक्न छोड्दिनँ। घुँडा टेक्नुहोस्, उपास बस्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो प्रकाशमा लानुहुन्छ। तपाईँले मुख खोल्ने बित्तिकै शैतानलाई तपाईँले आज्ञा गर्नै पाउनुहुन्न, शैतानलाई ओइ शैतान भनेर हप्काउनै पाउनुहुन्न। तपाईँलाई हेर्ने बित्तिकै शैतान चिल्लिन थाल्छ, उल्टी गर्न थाल्छ, हरेक चमत्कार हुन थाल्छ। अनि तपाईँहरू चमत्कारलाई विश्वास गर्नुहुन्न। प्रिय मण्डली, चमत्कार नभइकन, छुटकारा नभइकन, शैतानबाट अलग नभइकन तपाईँहरू स्वर्ग जान पनि गाह्रो पर्छ। किनकि हाम्रो शरीर पापबाट निक्लेको छ र पापलाई वास गर्ने अधिकार छैन। तर तपाईँ र हाम्रो चरित्रले पाप हामीभित्र बस्छ र पापले हामीलाई गुलामी बनाउँछ। याद गर्नुहोस्, हामी पापको मन्दिर बन्नुहुन्न, हामी पापको अधीनतामा रहनुहुन्न। हामीभित्र भेद, दुष्टका बन्धनहरू रहनु हुँदैन। तपाईँले यो कुराहरू स्पष्ट थाहा पाउनुहुन्छ, थाहा पाउनुपर्छ। नपाएसम्म आत्मिक मण्डली खोजेर जुट्नुहोस्। आज मण्डलीमा एकदम बाँधिएको हुन्छ, मनै खुल्नु सक्दैन। कुनै कुनै मण्डलीमा मनै खुल्नु सक्दैन। परमप्रभुले धेरै ठुलो आशिष दिन चाहनुहुन्छ, तर मण्डलीको मन जब हामीभित्र ढुङ्गो छ, एस्केलको पुस्तकमा के भनेछ, ढुङ्गोलाई चाहिँ हटाउनै पर्छ। मासुको हृदय हालेर हामी गोरो हुनुपर्छ, हिमाल जस्तो सेतो। परमप्रभुलाई मनपर्ने चोखो शुद्ध हुनुपर्छ। वचनले स्पष्ट भन्छ, तपाईँले परमप्रभुलाई आराधना गर्नुहोस्, उपास बस्नुहोस्। उपास नबसी घुँडा नटेकी तपाईँको आराधना गाह्रो छ अन्तिमको घडीमा स्वर्ग जान। तपाईँको आराधना हुनुपर्छ घन्टौँ घन्टा। त्यही भएर मैले धेरै भिडियोहरूमा धेरै किसिमले धेरै तरिकाले बनाएको छु, अलिअलि बनाएको छु, हेरेर बुझ्नुहोस्। भिजल अनलाइन टिभीलाई खोजी खोजी भिडियोहरू हेर्नुहोस् त कति आशिष पाउनुहुन्छ। आज कति धेरै आशिष देश विदेशबाट परमेश्वरको छोराछोरीले पाउनुहुँदैछ, आफै जान्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो भिडियो हेरेर तपाईँहरू धेरै आशिषित हुनुहोस् छोटो अनि सानो समयको लागि। जय मसीह।